हजुर, हजुरसँग धेरै आशावादी छ हजुर। हजुर प्रधानमन्त्री भएको देख्न चाहन्छु। अरूभन्दा होइन, हजुर, हजुर हुनैपर्छ एनिमल राइट्सको लागि। हजुर पनि एनिमल लभर भएको हुनाले, हजुर पनि एनिमल लभर।
माननीय हर्क साम्पाङलाई प्रधानमन्त्री हुनुपर्छ भनेर
हजुर, हजुरको हामी धेरै ठुलो।
अहिले हामी माइतीघर
र हाम्रो जनावरहरू मार्न मिल्दैन, बाँदरहरू मार्न मिल्दैन र हाम्रो कुकुरहरू मार्न मिल्दैन, गाईहरू मार्न मिल्दैन भने हामी जुन यो आवाज उठाइरहेको छौँ, आज 23 दिन भयो यो आन्दोलन चलिरहेको छ। हजुरलाई धन्यवाद। हर्क राईज्यू पनि आइसक्नु भएको छ, मान्यज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो यो पशु अधिकार कर्मी 40 लाख पशु अधिकार कर्मीको तर्फबाट उहाँसँग हामीले यो जुन आवाज उठाइरहेको छौँ, उहाँले पक्कै पनि यो आवाजलाई चाहिँ बुलन्द गर्नुहुन्छ भन्ने कुरा सुनेको छ। र अहिले भर्खरै रातो पार्टीमा एउटा हाम्रो संस्कृति पार्टीका मान्यज्यू ध्रुव राईले के भन्नुभएको छ भने अब 600वटा होइन 6 लाख बाँदर मार्छु भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो प्रति हामी 40 लाख जनावर प्रेमीको घोर भर्सना गर्न चाहन्छौँ। यसको के गरी कसरी समाधान गर्ने भनेर नेपाल सरकारले पनि समिति बनाइसक्नु भएको छ र समिति बनाइसकेपछि पनि यसरी अभिव्यक्ति दिनु भनेको सम्पूर्ण जनावरप्रति मार्नु र सम्पूर्ण जनतालाई मार्ने अभिव्यक्ति जुन दिनुभएको छ, यसको लागि उहाँले कति के प्रतिबद्धता दिनुहुन्छ हामी जनावर प्रेमीको लागि केही भनाइराख्नको लागि मान्यज्यू हर्क राज साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस्तो छ, मैले यहाँ भन्दा पनि यो तपाईँहरूको आन्दोलन यहाँ के के विषयमा भएको रहेछ भनेर टिपोट गर्न आएको छु। मैले यो तपाईँको मलाई नम्बर, तपाईँले नम्बर दिइराख्नुहोस्।
यो मेन मुख्य विषय त अब मेयर विश्वराम कार्की।
विश्वराम कार्की 98 5 10 98 5 10।
ज्ञापन पत्र पनि तिनवटा मन्त्रालय बुझाइसकेका छौँ, कृषि र गृह र कानुन मन्त्रालय बुझाइसकेका छौँ। हामीले धेरै दिन अगाडि, आज 23 दिन भइसक्यो।
अहिले माइतीघर मण्डलामा हामी
प्लिज हजुरले पनि यसको लागि एउटा व्यवस्थापन गरिदिनु भने हामी 40 लाख जनताको आवाज पक्कै पनि तपाईँको संस्कृति पार्टीलाई हाम्रो प्रतिबद्धता रहनेछ।
उपस्थित भएका छौँ। यहाँ अनसनमा विगत लामो समयदेखि अनसनमा बसिरहनुभएका व्यक्तिहरूको समस्या बुझ्नका लागि माननीय हर्क साम्पाङ, त्यसै गरी माननीय आरएन राईज्यू उपस्थित हुनुभएको छ।
केही भनाइ प्लिज गरिदिनु होला, प्लिज हजुरलाई मेरो अनुरोध प्लिज।
मैले भने त, मैले
हामी हजुरको आशामा छौँ।
अब मैले भने त म गर्छु है।
हजुर, हजुरसँग धेरै आशावादी छ हजुर। हजुर प्रधानमन्त्री भएको देख्न चाहन्छु। अरूभन्दा होइन, हजुर, हजुर हुनैपर्छ एनिमल राइट्सको लागि। हजुर पनि एनिमल लभर भएको हुनाले, हजुर पनि एनिमल लभर।
हजुर पनि एनिमल लभर हो, यसको लागि चाहिँ
माननीय हर्क साम्पाङलाई प्रधानमन्त्री हुनुपर्छ भनेर
यता हेर्नु न।
छ।
हजुर, हजुरको हामी धेरै ठुलो फ्यान हो हजुर।
Thank you. म यता के के रहेछ हेर्छु ल। तपाईँ चाहिँ किन बसिराख्नु भएको छ?
आज 66 दिन भयो।
66 दिन।
यो निशान मैनाली,
66 दिन
पक्कै पनि उहाँले 40 लाख जनताको यो पशु अधिकार कर्मीको
निशान मैनाली,
निशान मैनाले किन बसिराख्नु भएको?
पशुलाई मन पराउने व्यक्तिको आवाज पक्कै पनि हर्क राई साम्पाङज्यूले चाहिँ उहाँले चाहिँ मानिसहरूले चाहिँ पक्कै पनि उहाँको पार्टी र उहाँको हौसमा उहाँले यो कुरा राख्नुहुनेछ र आजै गएर उहाँले चाहिँ ध्रुव राई सांसदज्यूलाई चाहिँ उहाँले पक्कै पनि एउटा निर्देशन दिनुहुन्छ, यस्तो अभिव्यक्ति नदिनु होला भनेर उहाँले पक्कै पनि निर्देशन दिनुहुन्छ भन्ने हामीले
निशान मैनाली मेरो श्रीमतीलाई 4 दिनमा 2वटा लाल पूर्जा बनाइदिएर आफ्नो नाममा पारेर ठगेको, अनि पैसा पनि थुप्रै छ कि 60-65 लाख रुपियाँ ठगिहालेछ। हामीलाई रोडमा निकालिदिएछ ऋणको भारी बोकाएर। हामी कहाँ जाने?
तपाईँको के अरे फोन नम्बर छ?
विश्वास लिएका छौँ। र आउने दिनहरूमा जनावरलाई मार्न पाइँदैन, यसको
भन्नु त।
98 16 98 16
व्यवस्थापन गर्नको लागि आज 23 दिन हामी घर मण्डलामा नेपाल सरकारलाई भर्सनाको लागि आन्दोलन गरिरहेको छौँ।
83 82 17
किसानलाई पनि बचाउनुपर्छ,
83 82
17 17।
जनावरलाई पनि बचाउनुपर्छ भनेर हामी यो अभियान गरिराख्दा पक्कै पनि यो हाम्रो न्याय यो नजायज माग छैन, जायज माग छ र सबै जनावर बचाउनुपर्छ, सबै नेपाली
हस्, धन्यवाद। यता जाउँ, यता जाउँ।
यता पनि छ।
जनतालाई किसानलाई पनि बचाउनुपर्छ।
Sir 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 sir, हाम्रो सुदूरपश्चिमको जनावरहरूलाई कसले हेरिदिन्छ सर?
यसको Nepal सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हामी जुन अभियान गरिरहेको छ, पक्कै पनि यो आवाज सुनवाई हुन्छ।
त्यहाँको कोही छैन सर।
यदि सुनवाई भएन भने हाम्रो यो आन्दोलन जारी रहन्छ।
तिनीहरू जनावरहरू अहिले सडक पेटीमा तडपिरहेका छन्, हजारौँका आमा बुवाहरूको छोराहरू गुमिरहेका छन्, आमाहरू।
हामीले सिंहदरबार उद्योग हेर्न तयार छौँ। आज 40 लाख जनताको आवाज सुन्नुपर्छ भन्ने हामीले अठोट लिएका छौँ,
धरनामा हुनुहुन्छ यहाँ?
हजुर,
उहाँले सुन्नुहुन्छ भन्ने पनि अठोट लिएका छौँ।
सुदूरपश्चिम
छिटोभन्दा छिटो होस् सर यो जसरी पनि।
ल, जनावरहरू
गाईहरू
गाईहरू, गाई माताहरू, राष्ट्रिय जनावर।
खुल्ला।
यसको व्यवस्थापन, चौपायाहरूको व्यवस्थापन हुनु पर्यो क्या।
हजुर,
अहिलेसम्म व्यवस्थापन भएको छैन। यति छोडिएका छन्, यति दुर्घटना भएको छ, यति मान्छे मरेका छन्, यसको अनेक गिन्ती छ सर। हामीले यसको लेखाजोखा यति गरेका छौँ।
एकदम।
हामी दिन प्रतिदिन आज 400वटा हामीले जनावरहरू सेल्टरमा राख्न बाध्य भएको छौँ। हरेक घर घरमा 40-50वटा कुकुरहरू छन्, छोडेर पालेर छोडिएका छन्। यता गतिविधि रोक्न पर्यो भनेर हामी सरकारसँग मागौँ, किसानको पनि मागलाई हामी सम्बोधन गर्छौँ। यदि चाँडोभन्दा चाँडो बाँदरकादेखि लिएर हरेक किसानका समस्या समाधान गर्यो भने त हामी 40 लाख जनावर प्रेमीले त हजुरहरूको आवाज सुन्नेछ, पक्कै पनि सुन्नेछ। हामीसँग यो प्लिज हजुरहरूले चाँडोभन्दा चाँडो गरिदिनु, हामी मर्न बाध्य भइसकेका छौँ सडकमा।
कता कता के के छ?
यहाँको दिदी खोइ, यहाँ दिदी खोइ, यहाँको दिदी खोइ, त्यो उवाला दिदी, एक्सिडेन्टवाला दिदी खोइ।
एक्सिडेन्टवाला अस्ति फोन पनि गर्नुभएको थियो मलाई।
एक्सिडेन्टवाला दिदी खोइ भनेको हौ, कता हो? ए तपाईँ होइन एक्सिडेन्टवाला दिदी भने खोइ।
उहाँ पनि पीडितै हो रे।
तपाईँको चाहिँ के समस्या?
के हो तपाईँको नाम? नाम के हो? नाम के हो?
तपाईँ चाहिँ ए त्यो ऊ होइन, तपाईँ पहिला एकचोटि भेटिरहेको थिएँ मसँग होइन?
केबाट पीडित अरे?
3 वर्ष भयो पुरा यहाँ बसेँ।
3 वर्ष भयो आमै होइन? ओहो, 3 वर्ष भयो। अनि ए भयो भएको।
समस्या के तपाईँको भनौँ न?
आर्मीबाट मेरो होटल थियो, रोड खन्ने क्रममा चाहिँ ध्वस्त पार्यो।
आर्मीबाट पीडित।
अनि उनीहरू चाहिँ भ्रष्टाचार गरेर भाग्यो। पहिले चाहिँ मलाई ज्यान मार्ने धम्की दिएर मेरो क्षतिपूर्ति पनि खाइदियो,
तपाईँको मुआब्जा आएन भन्ने कुरा होइन त?
राम्रो पाएन,
राम्रो पाएन भने त तपाईँको नम्बर पहिला पनि एकचोटि भेटेको थिएँ
98 कति?
तपाईँ 41 41 48 38
98 कति? हजुर, 24। ल
पहिला एकचोटि भेटेको थिएँ मलाई याद।
तपाईँ नमस्ते नमस्ते नमस्ते।
मेरो नाम प्रतिमा चौधरी हो।
प्रतिमा
म इटरी 5 पचरुखीबाट बस्ने
प्रतिमा चौधरी इटरी। अस्ति मलाई फोन होइन के अरे, ओके, के कति भयो यहाँ
सम्पूर्णलाई जय माटो भन्न चाहन्छु।
तर म पनि धेरै पीडित छु।
आज? एक दिन भयो, एक दिन भयो।
मलाई छरछिमेकीले कुटपिट गर्ने, मलाई झुटो मुद्दा लाउने, मलाई जागिरबाट किन निकालेको?
के के कुटपिट
जनता बहुमुखी क्याम्पसमा बाट मलाई किन निकाल्यो? मैले भिडेको
सबैले जय माटो जय माटो लेख्नुहोला, कृपया सबैले जय माटो लेखिदिनु होला।
यो ऊ गर्छु।
तपाईँहरूलाई श्रम संस्कृति पार्टीको माया लाग्छ भने कृपया जय माटो लेख्नु होला है।
7 4 4। हुन्छ, म ऊ गर्छु ल, सम्पर्क नै गर्छु ल।
खोइ एक्सिडेन्टवाला दिदी खोइ,
यहाँको एक्सिडेन्टवाला दिदी खोइ त?
यहीँ बस्नुहुन्छ कि उहाँहरू त?
यहीँभित्र बस्नुहुन्छ।
ए
ए एक्सिडेन्ट माथि रहेछ।
यहाँ तपाईँले फोन गर्नुभएको थियो मलाई नि।
ए दिदी खोइ, दिदी
म त उहाँको बारेमा के पो थियो नाम त, के पो थियो? देवीका खनाल।
एकछिन ल, एकछिन ल, उहाँको बारेमा चाहिँ म थोरै भन्छु ल। तपाईँले एक्सिडेन्ट गराउनेसँग मैले कुरा गरेँ, सिडिओ साहबसँग पनि कुरा गरेँ, त्यहाँको एसपी
दुहबी, एकछिन है, दुहबी, एकछिन, दुहबी नगरपालिका होइन कि कहाँ अरे?
होइन, रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा
ए त्यो अध्यक्ष चाहिँ त्यहाँको
अध्यक्ष इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
इनरुवा, एकछिन है, इनरुवा 6 को वडाध्यक्ष। ओ वडाध्यक्ष, त्यो त अस्ति भन्नुभएको थियो मलाई भन्न त, एक्सिडेन्ट गरेर भागेको। ओके, के अरे फोन कति भयो हाम्रो? 87 0। कति दिन भयो यहाँ बसेको?
अब
जय माटो जय देश लेख्नु होला कृपया सबैजनाले है।
जय हर्क साम्पाङ,
जय माटो जय देश जय हर्क साम्पाङ लेख्नु होला।
जय माटो।
अब यता सबै लिइसक्नु भयो।
यहाँ विगत
मेरो एउटा छ, मेरो एउटा।
लामो समयदेखि अनसनमा बसिरहनुभएका यहाँ थुप्रै चाहिँ
हुँदैन। मैले सिडिओ साहबसँग कुरा गरेँ, त्यहाँको चाहिँ एसपी साहबसँग कुरा गरेँ, सबैसँग मैले कुरा गरेँ।
व्यक्तिहरू हुनुहुन्छ यहाँ। उहाँहरूको पीडा बुझ्नका लागि भनेर माननीय हर्क साम्पाङ, माननीय आरएन राई उपस्थित हुनुभएको छ।
अब तपाईँलाई के छ भन्दाखेरि उनीहरूले के भनेको छ भने हामीले उपचार गरिदिन्छौँ, हामीले उपचार गरिदिन्छौँ, लानुपर्छ तपाईँको माग के हो, यहाँ बसेर स्वास्थ्य दिन्छ होइन।
कृपया तपाईँहरूलाई साँच्चै नै देश र राष्ट्र र राष्ट्रियताको माया छ भने तपाईँहरूले जय माटो लेख्नुहोला, सेयर गरिदिनु होला है त।
मैले तपाईँले त्यो जसले तपाईँले त्यो ऊ लाग्यो नि, के भन्छ, जसले तपाईँले चाहिँ त्यो हान्यो नि, उहाँलाई मैले फोन गरेँ, तपाईँ आएर म त यहाँ उठ्ने भनेको छ मैले भनेको छु।
जय माटो जय देश भनेर सेयर गरिदिनु होला कृपया, सम्पूर्णलाई अनुरोध छ।
तर उहाँले के भनेको छ भने हामीलाई पठाइदिनु, मौका पठाइदिनु चाहिँ हामीले उपचार गरिदिन्छौँ भनेको छ। अब यहाँ बसेर मात्रै भएन।
त्यसले उपचार, यहाँ सुन्नु है, त्यसले उपचार गर्थ्यो भनेदेखि 17 महिनासम्म त्यसले के हेरेर बस्यो र त्यति बेला त भागो।
सुन्नु न, एकछिन कुरा सुन्नु न,
अस्ति चैतको 13 गते त्यसले सम्झौता गरे अनुसार त्यसले कार्यान्वयन नगरेपछि म सडकमा भिडियोमा म 12-15 खेप मैले दुःख पाएँ।
त्यही त पक्रे तपाईँ सिडिओमा पनि जानु पऱ्यो होइन?
भिडियो साहबले मलाई के जवाब दिनुभयो? एउटा सुमन थापाले घटना घटाएर उपचार गरिदिन्छु भनेको छ त भनेर भन्नुभयो। उपचार गरिदिनु भएको थियो भने म सडकमा किन आउँथेँ?
यहाँ सुन्नु न, सिडिओ साहबसँग मेरो
सिडिओ साहब पनि यो अपराधीसँग मिलेर चाहिँ सिडिओ साहबले नै मेरो कुरा अगाडि ती मिलमतो गरेर कि मलाई सडकमा ल्याउनु भएको छ।
कृपया सम्पूर्णलाई जय देश जय माटो लेख्नुहोला।
यहाँ यो जो जो यो केसमा जो जो मुछिएका छन् नि, त्यो मुछिएकोलाई म कसैलाई पनि छोड्दिनँ।
सुन्नु सुन्नु
त्यसले उपचार गर्छ भने यो अपराधी यो रोडमा आएर मलाई उठाओस्, जसरी मलाई यो रोडमा लिएको छ।
सुन्नु न, तपाईँहरू मैले कुरा भने के भने मैले त्यो कुरा उसलाई भनेको छु।
तर सिडिओको भनाइअनुसार के छ भन्दाखेरि तपाईँले दाबी गरेको अनुसारले सरकारी वकिल कार्यालयले भने अनुसारले तपाईँको चाहिँ जति त्यहाँ क्षतिपूर्ति पाउने 5-6 लाख रुपियाँ पैसा पनि त्यहाँ चाहिँ जिल्ला प्रशासनमा त्यहाँ चाहिँ धराउटी भनेर राखिदिएको छ हो। त्यो तपाईँले चाहिँ दाबी गरेको अनुसारले पाउनुहुन्छ भनेर सिडिओ
हो, त्यति बेला सिडिओ साहबले मलाई किन भन्नु भएन त?
अहिले मलाई त्यो सुन्नु न, फेरि सुन्नु न मेरो कुरा, ह्याट त
अहिले जब म यहाँ सडकमा आएर मैले यस्तो अवस्था बिताइरहेको छु अनि अहिले आएर भनेर हुन्छ त?
तपाईँको मात्रै कुरा सुन्नु आएको होइन क्या, म तपाईँले चाहिँ यस्तो छ के गर्ने भन्नु आएको क्या। अब तपाईँलाई म
मेरो कुरा सुन्नु आउनुभएको छैन भने किन आउनुभएको त तपाईँ? त्यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु न, तपाईँले हो त्यो तपाईँको समस्या,
मेरो एउटा पीडितको कुरा सुन्न आउनु भएको होइन भने यो माइतीघर मण्डलमा तपाईँ किन आउनुभएको त?
त्यो तपाईँको कुरा सुन्नु त आएको, तर मेरो पहिला कुरा सुन्नु नि तपाईँले भने के
तपाईँले के भन्नुभएको त? त्यस्तो भन्ने नगर्नु, तपाईँ एउटा सांसद हो, तपाईँ एउटा मेरो माइती हो, बुझ्नुभयो नि?
सुन्नु न फेरि ह्याट तपाईँ हो चेली भनेर म यहाँ आइरहेको छु त।
म पीडामा म छु, तर तपाईँले यो रोडमा मेरो पीडा सुन्न आउनुभएको होइन भने तपाईँ किन आउनुभएको त?
उसले फेरि सुन्नु न, फेरि तपाईँ उयो नगर्नु न। मैले तपाईँले के भन्दैछु भने यहाँ उसले तपाईँले भनेको कुरा सबै मैले भनिदिएँ हो, सबै भनिदिएँ भने पछाडि त्यो मान्छेले मैले बोलाएको छु तपाईँको त्यो समस्या।
हजुर।
माननीय हर्क साम्पाङज्यू यहाँ अहिले सबैले अनुरोध छ, जय देश जय माटो लेख्नुहोला। तपाईँहरूलाई राष्ट्र र राष्ट्रियताको साँच्चै नै माया छ भने तपाईँहरूले जय देश जय माटो लेखिदिनु हुनका लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ धेरै महिनादेखि यहाँ पीडितहरू बसिरहनु भएको छ। अहिले निकै लामो समयदेखि
त्यति कुरो हो। अब आज हेर्नु, सरकारको पार्टी होइन, विरोधी पार्टी हो। जे मलाई त्यही हो।
त्यो हाम्रो लास्टमा हाम्रो उता पुष्प सरकार कोठा खाली छ होला क्या लास्ट।
यता कता हो?
लगभग
यहाँ शोभा पाठक लगायतका हुनुहुन्छ मान्यजी।
नमस्ते नमस्ते। ए तपाईँ पनि यही हुनुहुन्छ हाम्रो?
मलाई त कुटेर लखट्न आँटेको थिएँ, तै पनि बसेन, के गर्नु त अब?
शोभाजी,
यहाँ देख्नु सक्नुहुनेछ तपाईँले
तपाईँको त इस्यु मलाई थाहा छ। मलाई तपाईँको सम्पर्क नम्बर चाहिँ दिनु होला।
शोभा पाठकज्यू पनि विगत लामो समयदेखि अनसनमा बसिरहनु भएको छ।
उहाँ पनि हुनुहुन्छ कि के हो तपाईँ जस्तै पीडित?
उहाँ चाहिँ मान्यज्यू सिनियर अधिकृतले जुनियर अधिकृत हुने चाहिँ उनीमाथि चाहिँ शोषण गरेर अब अपराधी आज 5 लाख झरौटीमा छुटिया छ र यिनले चाहिँ मेरो प्रमाणहरू नबुझिकन पावरको भरमा चाहिँ छुटाइयो भनेर यिनी आवरण अनुसार।
तपाईँ कति दिनदेखि बसिराख्नु भएको छ यहाँ?
ए म त भइसक्यो 3 वर्ष भइसक्यो मान्यज्यू, कहाँ कति दिनको कुरा गरिसक्यो हजुरले। यो माइतीघर त मेरो घरैभन्दा बढी भइसक्यो।
तपाईँको चाहिँ कति दिन भयो यहाँ बसेको?
आज सुरु हो।
ए आजदेखि। अच्छा,
तपाईँहरूले आवाज उठाउनु पर्यो क्या परिवर्तनको पक्षमा भन्ने मान्यज्यू, खै त हाम्रो आवाज कहाँ गयो
त्यही त, यहाँ यसरी दुःख गरिराख्नु भएको छ, के त्यही भएर बुझ्न आएको के म। तपाईँको नाम के हो? ओके ओके गुड, ल केही छैन।
मान्यज्यू?
म तपाईँ
तपाईँ उठाउनु पर्छ मान्यज्यू, पावरको भरमा चाहिँ यसो गर्न मिल्दैन है।
कृपया सबैजनाले जय माटो जय देश लेखिदिनु होला, जय माटो जय देश लेखिदिनु होला। आदरणीय
अलिक पछाडि पछाडि
अलिकति ठाउँ चाहिँ दिउँ न, अलिकति तपाईँहरूले थिचेर मार्न लाग्नुभयो होइन, अलिकति ठाउँ चाहिँ दिउँ न, अलिकति ठाउँ।
भयो यहाँ चाहिँ के हो?
सबैजनाले सेयर पनि गरिदिनु होला, यहाँ सेयर पनि गरिदिनुहोस्। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले सेयर गरिदिनु होला। जय माटो जय देश लेख्नु होला।
जय माटो जय देश लेख्नु होला। यहाँ माननीय हर्क साम्पाङले यहाँको वस्तुस्थिति बुझ्नका लागि,
यहाँ पछाडि पछाडि यहाँ पछाडि पछाडि भन्नुहोस् भन्नुहोस् अलिक पछाडि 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 साथी पछाडि पछाडि
यहाँको वस्तुस्थिति बुझ्नको लागि आउनु भएको छ।
ए
पछाडि क्या पछाडि नगरौँ न भनिदिनुहोस् तपाईँ
यो अभियान मैले सुनेको छु, कोठा नपाउने अवस्था है,
हामी चाहिँ अहिले 52 दिन भयो सरकार कोठा खाली छ भनेर सत्याग्रह धरना गर्दै आएका छौँ र अहिले पनि यो सहरमा दलितहरूलाई थर थापाइसकेपछि कोठा नदिने, कोठामा बसे तापनि कोठाबाट चाहिँ निकाल्ने जुन खालको अमानवीय व्यवहार भइरहेको छ, यो सहरमा चाहिँ अहिले पनि पुनः जातीय विभेद भइरहेको छ।
52 दिन
जात सोधेर कोठा दिने, दलित समुदायको हो भन्दा बित्तिकै नदिने, यस्तो खालको अवस्था छ। र यति मात्रै होइन, एउटा जात सोधेर दिने अभ्यास भइरहेको छ भने अर्को चाहिँ जात नसोधेर, जस्तै घरबेटीले चाहिँ क्युआर माग्नुहुन्छ, एडभान्स देऊ भनेर सबै कुरा दिने दिने ठिकठाक हुन्छ, त्यसपछि चाहिँ घरबेटीले चाहिँ एडभान्स मान्छे आउनुहुन्छ भनेर अनेक बहाना गर्नुहुन्छ। अर्को चाहिँ जात सोधेर चाहिँ तिम्रो थर के हो भनेर चाहिँ सोध्नुहुन्छ, अनि अन्तिममा गएर दिन लागेको कोठा पनि नदिने। र यदि जात नसोधेर नै कोठा दिनुभएको छ भने कोठाबाट यदि कहीँ कतैबाट थाहा पाउनुभयो यो दलित समुदायको हो भन्ने कुरा थाहा पाइसकेपछि उहाँहरूले कोठाबाट निकाल्ने, यस्तो खालको अमानवीय व्यवहार भइरहेछ माननीय। अब यो चाहिँ अहिले पनि एउटा दलित समुदायको मान्छे चाहिँ यो सहरमा आएर पाउने अवसरहरू के के हुन्, किन वञ्चितीकरण गर्न थालियो? अहिले पनि धेरै थुप्रै दलित समुदायका युवाहरू सहरबाट चाहिँ गाउँ फर्किने अवस्था छ, अहिले पनि थर लुकाएर बस्ने अवस्था छ, अहिले पनि गैर दलितहरूको चाहिँ नागरिकताबाट कोठामा बस्नुपर्ने सांसद, मन्त्री, विद्यार्थी, व्यवसायी सबैजनाहरू छ र अहिले पनि सांसद, मन्त्री दलितहरूले चाहिँ यो सदनमा उठाउन नसकेको यो विकराल अवस्था छ र यो गम्भीर प्रश्न लिएर चाहिँ हामी यसरी आएका छौँ र पहिलोपटक यो सहरमा हुने जातीय विभेदलाई चाहिँ उजागर गरेको चाहिँ मैले हो। मेरो नाम चाहिँ दिपा नेपाली हो।
धन्यवाद, धेरै राम्रो, धेरै राम्रो। ल नम्बर दिनुहोस् हजुर।
फोन दिनु न।
98 62 49 11 32।
म बोल्छु गराउँछु, म बोल्छु गराउँछु है,
यसलाई चाहिँ सदनबाट पनि उठाइदिनु परेन। धन्यवाद।
अनि भेट्नु होला फेरि सँगसँगै उहाँलाई पनि।
एउटा लास्ट महोदय, एउटा लास्ट
कता ल कतापट्टि छ? यता
लास्ट अब लास्ट
गराउँछु भन्दैमा शङ्का त छैन होला।
कति छ? छैन। अब
यता को को हुनुहुन्छ यतापट्टि? पछाडि साथी, पछाडि खै त
सबैजनाले जय माटो लेखिदिनु होला, जय देश जय माटो लेख्नु होला कृपया। यहाँ माननीय हर्क साम्पाङ
होइन,
ले यहाँ विगत लामो समयदेखि चाहिँ समस्यामा बसिरहनुभएका सम्पूर्ण यहाँ नेपालीहरू हुनुहुन्छ, थुप्रै नेपालीहरू हुनुहुन्छ यहाँ।
अहिले पनि हाम्रो सहर चाहिँ विभेद रहित हुँदैन।
उठाएर तपाईँलाई भेट्नु पनि हुन्छ। यता अगाडि कसो साथीहरू खै? यता यता यहाँ को हुनुहुन्छ?
उहाँ ए
ए लु लु यता यता मान्छे यता यहाँ एकजना यहाँ यहाँ हुनुहुन्छ, यता यता धर्नामै उहाँ पनि आउनु आउनु तपाईँ अगाडि आउनु, यहाँ आउनु अगाडि तपाईँ यता आउनु।
यहाँ
कानुन बनाइदिनु कि एउटा लाल पूर्जा।
हजुर, मान्छे एउटै जग्गा एउटै लाल पूर्जा किन यो मालपोत कार्यालयले ठगी गरेको हो।
ल सबैजनाले साँच्चै नै राष्ट्र र राष्ट्रियतालाई माया गर्नुभएको छ भने जय देश जय माटो लेख्नुहोला।
यो सदनमा उठाइदिनको लागि ए त्यो त्यसकै लागि मैले यहाँ गरेको है, त्यसै मैले त्यो रमित हेर्न
कानुन बनाउनु पर्ने।
एकजना
अघि तपाईँको
नाम के हो?
मेरो नाम चाहिँ पीके गुरुङ। यो मोटरसाइकलमा र स्कुटीमा चाहिँ दुध तरकारी बोक्नै मिल्दैन, साह्रै दुःख दिन्छ। यो के भएर चाहिँ यस्तो गरेको भन्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ ठुलो के भन्छ, यसले चाहिँ जनताको स्वास्थ्यमा असर गर्छ भन्छ। दुध बोक्दा तरकारी बोक्दाखेरि कसरी असर गर्यो भन्ने कुरा हो। अहिले चाहिँ के छ भने
मान्यज्यू अब केही भन्नुहुन्छ अन्तिममा? अब उहाँहरूलाई भेट
ए हेर्नुहोस्, हेर्नु होला, हेर्नु होला, पीडितमाथि झन् पीडित नबनाउनु होला।
झुक्यो झुक्यो भएको छ।
मेरो फोन खै
हुँदैछ।
ल ल त्यसो भए ल।
कुटाकुट चाहिँ नगर है केटा हो।
उहाँको चाहिँ के समस्या हो? उहाँ के समस्या उहाँ चाहिँ?
उहाँ चाहिँ नेपाल सरकारको मान्छे, हाम्रो मान्छे होइन फेरि। नेपाल सरकारको अधिकृत, सिनियर अधिकृतले चाहिँ उहाँमाथि शोषण गरेर पटक पटक जाने, अफिसमा गएर थर्काउने, अझै पनि शोषण गरेर खोजिया
बोल्नुभयो कुरा राख्नुभयो,
बुझ्नुभयो के हो क्या मान्छे यस्तो यसो सदनमा
राख्नुभयो। राखिसक्नुभयो,
ए लाग्दैन ल के गर्नु?
माटोले भए स्याल माटो भन्नु न।
अघि भइसक्यो,
मादर नमार्नेले स्याल मार्ने रे अब।
नमस्कार हजुर, नमस्ते हजुर, आइपुग्नु भयो।
मेरो फोन यो ऊ भयो, ह्याङ भयो, के भएको यो? कसरी रोक्ने हो यो? रोक्दैन त यो।